अहिले बर्निङ टपिक भएको छ जेनजी। अनि दार्जिलिङले पनि जेनजीमाथि धेरै आशा गरेको, भाइ बहिनीहरू पनि बोलेको देख्दा मलाई पनि ग्रिन फ्ल्याग जस्तो लाग्दैछ। अनि म उनीहरूलाई यहाँनिर आइरोनिकल वेमा प्रेजेन्ट गरेर उनीहरूको पावरलाई अन्डरमाइन पनि गर्दिनँ। तर जेनजी भन्दा चाहिँ को हो भन्दा 1995देखि यता 2009 कतिसम्मको लागि जेनजी भन्छ थाहा त्यो हो। र हाम्रो चाहिँ मेन चाहिँ दुईटा जेनेरेसन चाहिँ जसले चाहिँ एकदमै इम्पोर्टेन्ट भूमिका खेल्छ दार्जिलिङमा भन्दा चाहिँ एउटा हो जेन एक्स अनि मिलेनियम, जो चाहिँ 1981देखि यता चाहिँ मिलेनियम भयो। र त्यो मेरो कनेक्सन पनि एकदम स्लो पनि छ। त्यहाँदेखि अर्को चाहिँ हो त्योभन्दा अगाडि 1970देखि यता। र जेनजीलाई चाहिँ के भन्छु भन्दा दार्जिलिङमा अहिले जुन प्रकारले जेनजी भन्दैछ, भाइ बहिनीहरू बोल्नु पनि हुँदैछ, ठिक छ, तपाईँहरू बोल्नुपर्छ, तर बोलिसकेपछि let's not make it just a small frustration। यसमा चाहिँ काम गर्नुपर्छ र कसैले तपाईँलाई उक्साउँदा नउस्किनुहोस् र हरेक कुरोको हामीले विरोध गर्नुपर्छ भन्ने पनि छैन है। कतिवटा चिजलाई त you have to keep it like a fuel। तपाईँकोमा फ्युलै छैन भने you cannot go further if you are vomiting everything whatever comes into your mind। तपाईँको नजरमा जति पनि चिज आउँछ, यो तपाईँले बार बार फ्रस्ट्रेसनको लागि निकाल्दैछ भने you become powerless, people stop listening to you। जेनजीको कुरामा चाहिँ मैले 2020 र 21को तपाईँहरूलाई उदाहरण दिन्छु। हाम्रो त्यति बेला अहिले नेपोटिजम त पहाडमा प्रशस्तै छ, विशेष गरी एजुकेसन लिएर हेडमास्टरको छोरा, हेडमास्टरको वाइफदेखि लिएर नेताको आफ्नो सब तपाईँले स्कुलको टिचर पाउनुहुन्छ। त त्यो टाइममा चाहिँ मेरोमा 30-35 जना भाइ बहिनीहरू आयो, नाना यो एउटा स्कुलमा चाहिँ गाउँकै तलको हाई स्कुलमा चाहिँ एकदमै उनीहरूले चाहिँ अब भ्रष्टाचार गर्दैछ, आफ्नो आफ्नो मात्रै हाल्दैछ र अन्य जेनरल पब्लिकलाई चाहिँ त्यहाँ सपोर्ट छैन भन्यो। मैले पनि होला नि त भनेर फर्स्ट मिटिङमा 35 जस्तो थियो, सेकेन्डमा 15 जना भयो, बादमा प्रेस रिलिजमा 7 जना भयो र जब केस गर्ने टाइममा चाहिँ 3 जना मात्र क्यान्डिडेट अघि आयो। This is the reality of Darjeeling। हामी चाहिँ के चाहन्छौँ भन्दा हाम्रो लडाइँ अरूले लडिदियोस्। अनि विशेष गरेर हाम्रो चाहिँ अहिले के छ भन्दा सोसाइटीमा जो चाहिँ भेरी भेरी नेगेटिभ त्यो चाहिँ हो त्यो भ्युज र कमेन्टको पछि कुद्ने है। हेर्नुहोस् भिडियोहरू, most of the housewives are posting and they are wasting the time। I am not actually criticizing, but that is also not very much constructive, it is distorting our society। अनि के हुन्छ भने भ्युज र कमेन्टमा जान्छौँ। हेर्नुहोस् च्यानललाई त के छ र, that's their business। अनि they are also helping us to connect to the public, that is a different issues। तर विशेष गरेर यो त एउटा बिजनेस हो, तपाईँ बोल्नुहुन्छ अनि त्यसमा पनि दुईटा छ नि त। यदि तपाईँले उनीहरूले मन पराएको दलको नेतालाई केही भन्नुभयो भने उनीहरूको फलोवर आएर तपाईँलाई गाली गर्छ, चाहे तपाईँले त्यो लेजिट कुरै किन नगरेको होस्, गाली गर्ने गर्छ। अनि तर उनीहरूले मन नपरेको नेता सपोज अहिले जिटिएमा सबभन्दा बेसी मान्छेले क्रिटिसाइज गर्दैछ अनित थापालाई, यदि मैले अनित थापालाई गाली गरेको भिडियो हालेँ भने त्यो अनित थापालाई मन नपराउनेहरू प्रशस्तै प्रशस्त आएर मेरो सपोर्टमा मलाई कमेन्ट गर्छ। तर जब लड्ने टाइममा तपाईँहरू मैदानमा आउनुहोस् भन्यो भने कमेन्ट गर्ने तपाईँले एउटा पनि पाउनु हुँदैन। यसको उदाहरण म हाम्रो दार्जिलिङको सुदन भाइलाई लिएर आउँछु। सुदन भाइले जुन प्रकारको एउटा मिसन सुरु गरेको छ, जसमाथि आत्मघाती हमला, जसले चाहिँ आफ्नो प्राण समेत दिनु तयारी छ नि, भाइको साथमा तपाईँ जेनजीहरू कतिजना हुनुहुन्छ र अहिलेसम्म तपाईँहरूले भाइको साथमा प्रत्यक्ष रूपमा तपाईँहरू कतिजना हुनुहुन्छ? जब सुदन गुरुङले त्यो अन्य त्यो टिचरहरूको विषयमा लेख्दा त कमेन्ट त धेरै हुन्छ, भ्युज पनि हुन्छ, तर सुदनको साथमा तपाईँहरू रियल प्र्याक्टिकल लेभलमा कतिजना खडा हुनुहुन्छ? र भ्युजको पछि पनि नजाउँ अनि कमेन्टको पछि पनि नजाउँ, तर जेनजीलाई उक्साउने काम पनि नगरौँ, धम्काउने काम पनि नगरौँ। जेनजीले आफ्नो पावरलाई चिन्नुपर्छ र त्यो पावरलाई तपाईँहरूले कसरी चाहिँ अहिले सत्तामा हुने मात्र यदि दोषी हो भने, मेरो भिडियोमा अलिकति कनेक्सन छ, पानी पर्दैछ बाहिर, भिडियो डाउनलोड गरिरहनु, पोस्ट गर्नु, फेरि अल्छी लागेर चाहिँ लाइभै जाइदिन्छु भने हेर्नेले हेर्छ, रहन्छ पनि, म अरू जग्गामा पठाइदिन्छु। अनि जेनजी माथि चाहिँ उक्साउने काम नगरौँ, बोल्ने जेनजीलाई धम्काउने काम पनि तपाईँहरू नगर्नुहोस्, यो तपाईँहरूकै आफ्नो विकनेस देख्ने गर्छ।
र अर्को कुरो चाहिँ विशेष गरेर म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँ पहाडमा आफ्नो आफ्नो स्वार्थ बोकेको नेतृत्वहरू छ, आफ्नो आफ्नो स्वार्थ बोकेको पार्टीहरू छ। आज मैले अजय एडवर्डको विरोधमा केही बोलेँ भने अजय एडवर्डको फलोवर्सले मलाई पुरा गाली गर्छ, तर अजय एडवर्ड नमन पराउनेले चाहिँ मैले ठिक भन्यो भन्छ। मैले जस्तो सुकै कुरा गरौँ त्यसमा। या अनित थापालाई मन नपराउने अहिले एउटा कन्सपिरेसी थ्योरी चलिरहेको छ, सायद गाउँ गाउँमा आइबी डिआइबीहरू पनि एक्टिभ होला है। अब यहाँनिर चाहिँ जेनजीले आन्दोलन गर्छ भनेर, लो जेनजीहरू तपाईँहरू आन्दोलन गर्नुभन्दा पहिला चाहिँ एउटा के कुरा सोच्नुहोस् भन्दा, जेनजीले गरोस् कि जेन वाइले गरोस् कि जेन एक्सले गरोस् कि बेबी बुमरले गरोस् कि जोसुकैले गरोस्, आन्दोलन चाहिँ तपाईँहरू किन गर्नु चाहनुहुन्छ यो पहिला तपाईँहरू भन्नुहोस्। र आन्दोलन गरिसकेर त्यसको कस्तो प्रकारको रिजल्ट र तपाईँहरूको म्याप कस्तो छ त्यो गर्नुहोस्। यहाँनिर हाम्रो व्यक्तिगत त हामीले एकअर्कालाई त मन पराउँदैन भनेपछि सत्तामा बस्नेलाई पनि हामी मन पराउँदैन, हामीलाई पनि मन पराउँदैन होला। यो त it's a very natural thing हो। र आज के आन्दोलन चाहिँ हामीले जिटिएको विरोधमा गर्नुपर्ने हो कि अबको आन्दोलन चाहिँ पश्चिम बङ्गाल सरकारको विरोधमा गर्नुपर्ने हो कि अबको आन्दोलन चाहिँ बीजेपी चलाउने केन्द्र सरकारको विरोधमा गर्नुपर्ने हो कि के को लागि आन्दोलन गरेकोले गर्दा यहाँनिर अयोग्य व्यक्तिहरूले अहिलेसम्म नेतृत्व गरेकोले गर्दा पहाडमा जुन प्रकारको एक प्रकारको एउटा अवस्था आएको छ, यहाँको डेमोग्राफिकल चेन्ज भन्नुहुन्छ कि यहाँको इन्डस्ट्री भन्नुहुन्छ कि यहाँको फिनान्सियल एरिया भन्नुहुन्छ कि यहाँको कल्चरल एरिया भन्नुहुन्छ, एभ्रिथिङ हेज बिन डिस्टोर्टेड, पुरा डिस्ट्रोइड भइसकेको छ। जुन प्रकारले अहिले हाम्रोमा एउटा मिक्स्ड रेस उत्पन्न भइरहेको छ दार्जिलिङमा, यहाँको सोसाइटी होमोजेनसबाट पुरा चेन्ज भएर गइरहेको छ। त्यो चिजहरूलाई हेर्नुपर्ने हो कि खालि लु लडाइँ गरौँ विरोध गरौँ भनेर मात्र अघि जानुपर्ने हो? यो कुरो तपाईँहरूले प्रष्ट बताउनुहोस्। जेनजीलाई नउस्काउँ, जेनजी को हो र के गर्नु सक्छ त्यो भोलिको म्याटर हो, तर जेनजीलाई चाहिँ उक्साउने काम नगरौँ, बरु हामी प्रोत्साहन दिउँ। तपाईँहरू नधम्काउनुहोस् सानो सानो भाइ बहिनी, 15-16 वर्षको 17 वर्षको भाइ बहिनीहरू बोल्दा तँलाई म घरमै गएर कुट्छु यस्तो पनि नभन्नुहोस्, किनकि अब बोल्नु त पाइयो प्रजातन्त्रमा, प्रजाकै निम्ति राज हो भनेपछि बोल्नु त पाइयो, तर किन उनीहरूले विरोध गर्दैछ त्यो कुरामा तपाईँहरू काम गर्नुहोस् न। अन्त जेनजीलाई चाहिँ म भन्छु, तपाईँहरूलाई नेपालको देखाएर सायद नानीहरू भाइ बहिनीहरू उक्साउँछ होला, प्लिज नउस्किनुहोस्। पहिला तपाईँ के गर्नु सक्नुहुन्छ, तपाईँको फ्युचरको एम के छ, तपाईँ के बन्नु चाहनुहुन्छ, के गर्नु चाहनुहुन्छ, त्यसमा ध्यान दिनुहोस्। अहिले तपाईँहरूको जीवन बनाउने, करियर बनाउने हो।